सीता पानी लिएर आउँदै गर्दा घिसिङले चाहिँ जगतको बारेमा सोध्छन्। अनि सीताले चाहिँ 24 दिन जति राख्छ अरे भन्दाखेरि त घिसिङले 24 वर्षै राखे हुन्थ्यो, तिमीहरूलाई आनन्द हुन्थ्यो भन्छन्। सीताले चाहिँ रक्सीले खाइसकेको मान्छे भनेर जगतप्रति माया देखाएकी थिइन्। अनि घिसिङ चाहिँ अलि रिसाएको जस्तो गरेर तिमीहरू पनि हुनकै रहेछौ है, त्यसरी काट्छु मार्छु भनेर आउने मान्छेलाई पनि यति बिति माया देखाउने, जेलबाट निस्किएपछि पनि तिमीहरूलाई काट्न आउँछ अनि थाहा पाउला भन्छन्। अनि सीताले चाहिँ त्यो सबै आवेशमा आएर गर्नुभएको हो के, कस्ता कस्ता अपराधीहरू त पुलिसको फेला परेपछि सुध्रिन्छन् अरे, उहाँ त के हो र भन्दै थिइन्। अनि घिसिङले चाहिँ त्यो जाबो जगतेको लागि तिमीले आफ्नो जवानी खेर फालिरहेकी थियौ, लाउ लाउ खाउँ खाउँ भन्ने उमेर छ, यदि तिमीले हुन्छ भन्छौ भने त तिमीलाई लैजाने 101 केटाहरू अझै पनि तयार छन् भन्छन्। अनि सीता त अलि रिसाएको जस्तो गरेर यस्तो कुरा नगर्नु है घिसिङ दाई, मलाई मन पर्दैन भनेकी थिइन्। अनि घिसिङले त तिमीले पनि मलाई दाइ नभन है, मन पर्दैन भन्छन्। सीताले घिसिङलाई आफ्नो दाइ जस्तो ठानेकी थिइन्, हर दुःख सुखमा साथ दिएका थिए, एउटा असल छिमेकी बनिरहेका थिए। तर अहिले हेर्नुहोस् त, सीताको घर परिवारमा समस्या भएको कारणले गर्दा जगतेले सीतालाई राम्रो व्यवहार नगरेको कारणले गर्दाखेरि नै होइन त सीतामाथि यस्तो कुदृष्टि लगाएका। यता फेरि सीताकी सासू जगत जगत भनेर थला परेकी हुन्छन्, हनहन्ती ज्वरै आएको हुन्छ। अझ सीताले पानीपट्टि लगाउँदाखेरि पनि जसरी भए पनि त्यो जगतेलाई ल्याइदिनु पर्यो भन्दै खुब गुनासो गरेकी हुन्छन्। अनि सीताले चाहिँ ल ल तपाईँ चिन्ता नगर्नु, मिलेसम्म बाले जसरी भए पनि लिएर आउनुहुन्छ भनेर फकाउँछिन्। अझ त्यति मात्रै कहाँ हो र, जगतकी आमाले त मेरो छोरोलाई उहाँ पुलिस चौकीमा खाना पनि दिएका छैनन् होला, पिटे होलान् भन्छिन्। छोरोले आफूहरूलाई मार्छु र काट्छु भनेर रातारात खेदाएको यो बुढीले बिर्सिसकिन्। बाबुआमाले भने छोराछोरी भनेर यति विधि गर्ने, छोराछोरीले चाहिँ बाबुआमाको केही वास्ता छैन। सीताको ससुराले पनि सीताकी सासूलाई खुब सम्झाउँछन्, तर त्यो सीताकी सासूलाई भनेर लाग्दै लाग्दैन, एकहोरो मेरो छोरो मेरो छोरो भनेकी नै छन्। सीताकी आमालाई पनि तिम्रो ज्वाइँ त एकदमै जडिया रहेछ, भट्टीमा पसेर रक्सी खाएर झगडा गरेको थियो, केटाहरूले पिट्न लागेका थिए, मैले सम्झाइ बुझाइ गरेर पठाइदिएको भनेर सीताकी आमालाई सुनाउँछिन्। त्यो थाहा पाएर सीताकी आमा त रिसाउँदै आएर रमेशसँग के हो खास कुरा ल भन भन्दाखेरि रमेशले चाहिँ मलाई थाहा छैन काकी, मलाई कसरी थाहा हुन्छ र, मैले देख्दाखेरि सीताको श्रीमानले कहिले पनि रक्सी खान्थेन, अब अस्ति तिजको दिन पनि कसले बिगार पारेर खुवाइदियो भनेको होइन भन्दाखेरि रमेशलाई चाहिँ थर्काउँदै कसरी थाहा छैन तँलाई, सीताको घर परिवारको बारेमा एकदम राम्ररी थाहा छ, तँ एक दिन बसेर आएको होस्, तैँले र बाजेले मसँग कुरा लुकाइरहेका छौ भन्दै बाजेसँग कुरा गर्न हिँड भनेर रमेशलाई तानेर लिएर जान्छन्। गएर पनि बाजेलाई बेसरी थर्काउँछिन्, ज्वाइँको रक्सी खाने बानी छ कि छैन भनेर सोद्धाखेरि बाजेले मलाई कसरी थाहा हुन्छ र, तर मलाई जहाँसम्म लाग्छ ज्वाइँले रक्सी खाँदैनन् भन्दाखेरि सीताकी आमाले त अस्ति तिजको दिन ज्वाइँ घर आउँदाखेरि छोरीलाई व्यवहार गरेका थिए नि, त्यो व्यवहारले मेरो छाती पोलेको छ, अनि घर फर्किने बेलामा पनि भट्टीमा पसेर जाँड खाएका हुन् अरे, अनि त्यहाँका केटाहरूसँग झगडा पनि गरेका हुन् अरे, त्यो गोमाले देखेकी रहेछ मलाई भनी, के एउटा असल मान्छेले त्यस्तै व्यवहार गर्छ भन्दाखेरि रमेश रिसाउँदै गर्दैन, असल मान्छेले कहिले पनि त्यस्तो व्यवहार गर्दैन, ल तपाईँको ज्वाइँले रक्सी खान्छ अरे, रात दिन सीतालाई कुटपिट गर्छ अरे, के तपाईँले अब के गर्न सक्नुहुन्छ त? सीताको बिहे गरेर पठाएको पनि एक वर्षभन्दा बढी भइसक्यो, कुनै दिन त्यो माइतमा आएर गुनासो गरेकी छे भनेर उल्टै सीताकी आमालाई थर्काउँछन्। अनि बाजेले चाहिँ रमेशलाई बल्ल बल्ल चुप गराउँछन्। त्यसपछि त सीताकी आमाले म सीतासँग बोल्ने हो भनेर फोन गर्न लाउँछिन्। सीता हस्पिटलमा सासू लिएर गएकी थिइन्। अनि सीताकी आमाको फोन आइसकेपछि सीताको ससुराले उठाउँदा रमेश बोल्छन्, काकी सीतासँग बोल्न खोज्नु भएको छ भनिसकेपछि घिसिङले सीतालाई बोलाइदिन्छन्। अनि रमेशले त हत्तरपत्त तेरो श्रीमानले रक्सी खान्छ भनेर काकीलाई कसले सुनाइदिएछ, हामीले होइन भन्दा पनि पताउनु भएको छैन भनेर सीतालाई हिन्स दिइभ्याएका हुन्छन्। अनि आमाले पनि सीतालाई थर्काउँदै ज्वाइँ घर जाने बेलामा भट्टीमा पसेर रक्सी खानु भएको थियो अरे हो कि होइन भनेर बेसरी कराएर सोध्छिन्। तर सीताले त्यो विषयमा कुरा नगरिकन आमालाई सन्चो नभएर यहाँ स्वास्थ्य चौकीमा भर्ना गरेर राखेको छ, म पछि कुरा गर्छु भनेर फोन राखिदिन्छन्। त्यसरी सीताले फोन राखिसकेपछि अनि ससुराले चाहिँ के रहेछ आमालाई सन्चै रहेछ भनेर सोध्छन्। अनि घिसिङले चाहिँ हतरपत्त सीतालाई तिमी स्कुल जानु पर्दैन, म हेड सरलाई भनिदिन्छु, तिमी यही काकी ख्यालवास्ता गरेर बस भन्दै सहानुभूति देखाए चाहिँ गर्छन्। तर सीतालाई भने घिसिङदेखि रिस उठिसकेको हुन्छ। तपाईँले किन भन्नु पर्यो, म आफै भन्छु, मेरो स्कुलमा काम छ, म स्कुल जान्छु भन्छन्। ससुराले पनि सीतालाई हो हो जाऊ, काम छोड्न हुँदैन, अहिले अलि कम भएको छ, म बसिहाल्छु, सृष्टिलाई पनि लिएर जाऊ है भन्छन्। यता फेरि सीता स्कुल जाने बाटोमा घिसिङ कुरेर बसिरहेका हुन्छन्। अनि सीता आएपछि त ठ्याक्कै आफू पनि आएको जस्तो गरेर कस्तो एउटै समयमा निस्किएछ भन्दै तिमी मसँग रिसाएकी छौ भनेर सोध्छन्। यस्तो नराम्रो के भनेर सीता, मैले त झन् त्यो जडियाको लागि आफ्नो जवानी खेरा नफाल पो भनेको हो त भन्दै सीतासँग ठिक्क पारेर कुरा गर्न लागेका थिए। सीता रिसाउँदै अनि मैले कसको लागि लुटाउँ त जवानी, तपाईँको लागि भनेर थर्काइदिन्छन्। अनि घिसिङ चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन कि त्यसको कारणले गर्दा तिमीले धेरै दुःख पायौ भनेर पो अब त तिमीहरूलाई मार्न पनि आउन थाल्यो, कहिल्यै सुख शान्ति दिएको थिएन, हुँदा हुँदा कान्छी समेत ल्याएर बसेको छ, त्यही भएर पो भनेको त, मेरो पनि स्वास्नीले छोडेर गएको छ, बरु आऊ मसँग, म तिमीलाई धेरै माया गरेर राख्छु, तिमीसँग बिहे गर्छु पो भन्छन्। अनि त्यसपछि त सीता पनि एकदमै रिसाउँछिन्। किन सबै पुरुष मान्छेहरूलाई श्रीमान श्रीमती अलग हुने बित्तिकै जता बोलाए त्यतै आउँछन् भन्ने जस्तो लाग्छ र महिलाहरू त्यति बित्ति कमजोर छन् जस्तो लाग्छ कि क्या हो भनेर बेसरी थर्काउँछिन्। अनि सीता त बेसरी रिसाउँदै तपाईँमा पनि कुनै न कुनै खोट थियो, त्यही भएर तपाईँको बुढीले तपाईँलाई छोडेर गएको हो, नत्र कुनै पनि महिलाले सितिमिति एकचोटि बिहे भइसकेपछि आफ्नो घर परिवार छोडेर हिँड्न सक्दैनन्। यदि तपाईँ मसँग राम्रो तरिकाले बहिनी हो भनेर बोल्नुहुन्छ भने ठिकै छ बोल्नुहोस्, होइन भने मसँग बोल्नु पर्दैन भनेर बेसरी थर्काएर जान्छन्। हेर्नुहोस् त, सीताको घर परिवारलाई सधैँ दुःख सुखमा साथ दिए जस्तो गर्थे। सीताको ससुराले पनि घिसिङले सहयोग गर्छ भनेर खुब तारिफ गर्थे, तर घिसिङको त सीतामाथि यति नराम्रो नजर पो रहेछ। त्यसरी आऊ म तिमीसँग बिहे गर्छु, तिमीलाई खुसी बनाएर राख्छु भन्दै सीतालाई त्यस्तो नराम्रो दृष्टिकोण पो राखेका रहेछन्। यता फेरि सृष्टि घाँस काट्न जाँदाखेरि नवीनको घरतिर पनि नहेरिकन गएकी थिइन्। अनि नवीनले सृष्टिलाई बोलाउँदै आजभोलि त मेरो घरतिर पनि हेर्दिनौ त, मसँग रिसाएकी छौ भनेर सोद्धा सृष्टिले होइन घरमा अलिअलि समस्या छ भन्दै जगतको बारेमा भन्छन्, आमालाई सन्चो नभएको कुरा पनि भन्छन्। अनि नवीनले चाहिँ त्यसो भए म पनि भेट्न जानु पर्यो भन्छन्। अनि त्यसपछि त फेरि नवीनले सुन न आमाले बिहे गर भनेर करकर गर्नुभएको छ, यसपल्टको दसैँमा जसरी भए पनि बुहारी भित्र्याउने हो भन्नुभएको छ, अब 2-4 दिनपछि बाआमा लिएर हात माग्न आउँछु है भनेका थिए। अनि सृष्टि त तर भन्न थाल्छिन्। अनि नवीनले चाहिँ तर के हामी एकअर्कालाई माया गर्छौँ, अनि फेरि बिहे गर्ने बेला पनि त भयो नि भन्छन् र कि त्यो मनमा अरू कोही बसिसकेर भनेर सोध्छन्। तर सृष्टि भने अप्ठ्यारो मानी मानी त्यस्तो केही पनि होइन, नचाहिने कुरा नगर्नु है भन्छन्। के साँच्चीकै सृष्टिको मनमा अरू कोही बसेको होला त? यता फेरि पर्वत सीताकी सासूलाई भेट्न भनेर जान्छन्, फलफुल हर्लिक्स लिएर जान्छन् अनि त्यहीँ बस्छन् र कुरा गर्न थाल्छन्। तर सीताकी सासूले भने ल न पर्वत बाबु जसरी भए पनि जगतलाई छुटाएर ल्याउनु पर्यो पो भन्छन्। अनि पर्वतले चाहिँ सम्झाउँदै तपाईँहरूलाई त्यस्तो नराम्रो व्यवहार गर्न आएको थियो, मार्छु नै भनेर लागि परेको थियो, अनि तपाईँ चाहिँ छोरा छोरा भन्नुहुन्छ, त्यस्तो नगर्नुहोस्, त्यो जगतेलाई अलि दिन त्यही पुलिसकोमा राखेपछि बल्ल त्यसको अक्कल ठेगानमा आउँछ भन्दाखेरि सीताकी सासूले त होइन होइन मेरो छोरो सुध्रिसक्यो, अब जसरी भए पनि ल्याइदिनु पो भन्छन्। अनि सीताको ससुराले पनि जति नै सम्झाए पनि लाग्ने भएन, यसलाई त रातिदेखि जगतकै नाम लिइरहेकी थिए, त्यसैको कारणले गर्दा ज्वरो आयो भनेर भन्छन्। अनि त्यसपछि पर्वतले चाहिँ बाबुआमाले छोराछोरीलाई यति धेरै माया गर्छन् तर छोराछोरीले भने बाबुआमालाई ख्याल वास्ता गर्दैनन् भन्दै कुरा गरेका थिए। अनि त्यसपछि त जगतका बा त निराश हुँदै त्यस्तै त रहेछ नि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्दै आफ्ना मनमा भएका कुराहरू जति सबै सुनाउँछन्। जुन छोराछोरीले आफ्नो बाआमालाई माया गर्छन् त्यो बाआमा त एकदमै भाग्यमानी हुन् भन्दै कुरा पनि गर्छन्। नवीन कसिएर भेट्न जाँदाखेरि पर्वत र सीताको ससुरा मिलेर सीताकी सासूलाई घरतिर लिएर आउन लागेका थिए। नवीन त रिसाउँदै बाआमालाई फकाएर खुब सृष्टिलाई पाउँछु भनेर गएको होला नि भन्दै हतपत गएर कस्तो छ त आमा भन्दै पर्वतले समातिरहेको हात खै खै ल छोड्नु त भन्दै समात्न पो थाल्छन्। एकपट्टि नवीनले एकपट्टि पर्वतले गरेर समातेर सीताकी सासूलाई त घरतिर लिएर जान्छन्। सृष्टिले दुवैजनाले ल्याएको देख्दाखेरि अचम्म मान्छिन्। अनि पर्वतले चाहिँ फलफुल र हर्लिक्स ल्याइदिएको छु आमालाई खाना देऊ है भन्दा नवीन पनि हत्तरपत्त जुस र बिस्कुट ल्याइदिएको छु आमालाई देऊ है, आमाको लागि जुस राम्रो हुन्छ भन्छन्। अनि त्यसपछि बाले चाहिँ सृष्टिलाई ल आमालाई भित्र लगेर आराम गराइदे भन्छन्। अनि त्यसपछि यसो चिया खाएर जान पाए हुन्थ्यो भनेका थिए। अनि नवीनले त हुन्छ हुन्छ भन्छन्। अनि पर्वत चाहिँ होइन मेरो काम छ भनेर जान्छन्। सीताकी सासूले चाहिँ जति बेला पनि जगतै जगत भनिरहेकी छन्। सीताले खाना खुवाउने बेलामा पनि म त खाँदिनँ, जबसम्म मेरो छोरालाई ल्याउँदैनौ तबसम्म खाँदिनँ भनेर कर गर्छिन्। अनि सीताले चाहिँ ल अब भोलि जसरी भए पनि बाले ल्याउनुहुन्छ, तपाईँ चिन्ता नगर्नु भनेर फकाइ फकाइ अलिकति खाना खुवाउँछिन्। अझ त्यति मात्रै कहाँ हो र, आमाले त जेलमा जगतलाई पुलिसले पिटेको सपना देखेर पनि कालिन थाल्छिन्। अनि सीता पनि ठ्याक्कै त्यहीँ पुग्दाखेरि नराम्रो सपना देख्नुभयो भन्दाखेरि मेरो छोरोलाई मारे तिनीहरूले पिटे भनिरहेकी थिइन्। बा र हेडसर अघि नै गइसक्नु भयो भनेर सीताले सम्झाउँछिन्। यता फेरि सीताकी आमा म सीताको घर जाने हो भनेर जिद गरेकी थिइन् नि, भोलिपल्ट बिहान त ढोकासोका लगाएर हिँडेकी हुन्छन्। रमेशले कता जानुभयो काकी भन्दै बाटो माथितिरसम्म खोज्न आउँछन्, भेट्दैनन्। अनि एउटा दिदीलाई भेटेर सोद्धाखेरि त अँ काकी त झोला बोकेर त्यता जानुभएको छ, छोरीको घर जान्छु भन्नुभएको थियो भनिदिन्छन्। त्यसपछि त रमेश फेरि कुदेर पछि पछि पुग्छन्। अनि सीताकी आमालाई भेटेर मलाई नभनिकन कहाँ जान लाउनु भएको भन्छन्। सीताकी आमाले चाहिँ तँलाई भनेको भए मलाई जान दिन्थिस् र म त सीताको घर जान लागेको, जसरी भए पनि जाने हो, अब मलाई नरोक, तैँले र बाजेले धेरै पटक सम्झाइसक्यौ भन्छन्। अनि त्यसपछि त रमेशले त्यसो भए फोन गरेर जाउँ न त भन्दाखेरि पनि आमाले चाहिँ अह फोन गर्ने होइन, फोन गरेर गयो भने सीताले विभिन्न तामझाम गर्न थाल्छे, त्यही भएर नभनिकन जाने हो भन्छन्। जति नै रमेशले कर गर्न खोज्दा पनि रोक्न सक्दैनन् र रमेश म पनि जान्छु भनेर सँगसँगै जान्छन्। अनि बा पनि चौकीतिरबाट आउँछन्, के भयो त कुरो भनेर सोद्धाखेरि के हुनु नि, अब मेरो छोरोले मार्ने नियतले होइन, हामीलाई धम्काउनलाई हो भनेर म ग्यारेन्टी बसेपछि छोडिदियो भन्छन्। अनि सृष्टिले खोइ त दाई भनेर सोद्धाखेरि त गरिमा पनि गएकी थिए, उनीहरूले वकिल लिएर गएका रहेछन्, छुटाउने कोसिस गर्दै थिए, तर म गएपछि मात्रै पुलिसले छोडिदियो भनेपछि त सृष्टि रिसाएर खुब माया गर्छु भनेर देखाउन गएकी होली नि, तर त्यसलाई जेलबाट छुटाउनको लागि त बाउ नै चाहिँदो रहेछ नि, बल्ल थाहा पायो होला नि भन्दाखेरि बाले के थाहा पाउँथ्यो र, त्यसले त मलाई शत्रुलाई झैँ गरेर खाउला झैँ गरेर हेरेको थियो, एक वचन पनि बोलेन भन्छन्। यसरी कुरा गर्दै थिए। अनि केही बेर पछि त गरिमा र जगत आइपुग्छन्। अनि सृष्टिले आमालाई बोलाइदिन्छन्। आमा दौडिँदै आएर जगतलाई मेरो बाबु कस्तो छ तँलाई भनेर सुमसुम्याउँदै थिइन्। गरिमा त रिसाएर बोलाउने बेलामा आफूले पुलिस बोलाएर छोरालाई लगेर थुनाउने, अहिले भने नाटक देखाउने, आफ्नै छोरालाई जेलमा थुनाउने बा आमा त मैले देखेको थिइनँ भनेर हुँदो नहुँदो सुनाउँछिन्। अनि त्यसपछि त गरिमाले आफ्नै छोरालाई त्यसरी जेल लैजाँदाखेरि पनि अलिकति पनि मन कुडिएन भनेर थर्काउँदाखेरि सीताले अह हाम्रो त यति पनि मन कुडिएन, बरु तिम्रै मन कुडियो होला नि, तिमी त सबैलाई दया माया गर्ने एकदमै मनकारी छेउ, त्यही देखाउनको लागि त्यही प्रमाणित गर्नको लागि त तिमी जेलसम्म पुगेकी होली नि भन्दै गरिमालाई सुनाउँछिन्। सीताकी सासूले गरिमालाई जा जगतलाई भित्र लगेर आराम गराइदे भन्दा गरिमा त म जगतको सामान लिन आएको हो भन्छन्। त्यसपछि त सबैको अनुहारको रङ उड्छ। अनि यो सबै तेरै कारणले भएको भनेर सृष्टिले पनि गरिमालाई दोष लगाएकी थिइन्। अनि यसरी भनाभन हुँदै गर्दा त पछाडि त रमेश र सीताकी आमा पो आएर उभिएका हुँदा रहेछन्। उनीहरू सबैले यो कुरा सुनेका हुँदा रहेछन्। सीताले आमालाई देखेर आमा भनेकी थिइन्। अनि त्यसपछि त गरिमा सीताकी आमामाथि पो खनिन थाल्छिन्, कस्तो संस्कार दिनुभएको तपाईँले आफ्नै छोरीलाई, आफ्नो लोग्नेको अलिकति पनि इज्जत गर्न जान्दिने, उल्टै पुलिस बोलाएर चौकीमा लगेर थुनाई, अलिकति राम्रो संस्कार दिनु पर्दैन भनेर हुँदो नहुँदो सुनाउँछिन्। अनि तपाईँको छोरीसँग बिहे गर्नुभन्दा पहिले जगतको र मेरो सम्बन्ध थियो, हाम्रो त छोरी पनि छ, छोरीको बिहे गर्नुभन्दा पहिला घर परिवार कस्तो छ, केटोको बानी व्यवहार कस्तो छ, उसको प्रेमिका छे कि छैन भनेर बुझ्नु पर्दैन। हुन त केही नभएका हरिकङ्गालहरूले छोरीलाई अलिक गतिलो घर आउने बित्तिकै केही नबुझिकन दिइहाल्छन् नि, सम्पत्ति खानको लागि छोरीलाई पठाउनु भएको होला होइन, कति चाहिन्छ पैसा भन्नुहोस्, म तपाईँको छोरीको मुखमै फालिदिन्छु, अनि त्यसपछि पैसा पनि छोरी पनि लिएर जानु होला, तर जगतलाई मबाट कसैले पनि अलग गराउन सक्दैन भनेर गरिमाले त 50 थोक कुरा सीताकी आमालाई सुनाएर जगतलाई भित्र लिएर जान्छन्। त्यसपछि त आमाले सबै वास्तविकता थाहा पाइन् भनेर बिचरी सीता पनि एकदमै दुखी हुन्छन्। सीताकी आमाको आँखाबाट पनि आँसुका धारा बग्छन्। अब सीताकी आमाले सीताको जिन्दगीमा भएका यी घटनाहरू, सीताको घर परिवारको वास्तविकताहरू सबै कुराहरू थाहा पाइन्। अब आमाले यसरी सबै वास्तविकता थाहा पाएपछि के आफूले आफूलाई सम्हाल्न सक्लिन् त? अब जसरी भए पनि आमा नै सीताको हौसला बन्नुपर्छ। अनि जगत र गरिमा त्यो घरबाट गए पनि सीताले चाहिँ आफ्नो घर परिवार सम्हालेर बस्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ कि अब सीता आमासँगै माइत गएर बसेर आफ्नो सपना पुरा गर्न लागे हुन्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।